नर्सिङ केयरको जापानिज भाषामा पर्ने विषयवस्तुहरू के के छन् त भन्दाखेरिमा सबभन्दा पहिलो एक नम्बरमा छ शब्द याद गरौँ भनेको छ। हामीले विभिन्न किसिमका बिरामी अर्थात् वृद्ध वृद्धाहरूको सेवा गर्दाखेरिमा उहाँहरूसँग चाहिँ युज हुने जति पनि शब्दहरू छ नि, त्यो शब्दहरू चाहिँ हामीले जतिभन्दा धेरै चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर भनेको छ। जस्तै कुनै पनि बिरामी अथवा वृद्ध वृद्धाहरूलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरिमा चाहिँ कसरी चाहिँ लाने, त्यो बेलामा लैजाने विभिन्न किसिमका शब्दावलीहरू, त्योसँग सम्बन्धित टर्महरूको बारेमा चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर अन्तर्गत पढ्नेछौँ। त्यसै गरी अर्को छ खानाको नर्सिङ केयर भनेको छ। वृद्ध वृद्धा अर्थात् बिरामीहरूलाई खाना दिँदाखेरिमा, खाना बनाउँदाखेरिमा लगायतको विभिन्न किसिमको कामहरूमा चाहिँ हामीले खानाको नर्सिङ केयरको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। त्यसै गरी अर्को छ दिसा पिसाबको नर्सिङ केयर भनेको छ। बिरामी अर्थात् वृद्ध वृद्धाहरूको सेवा गर्ने क्रममा दिसा पिसाब सम्बन्धी नर्सिङ केयरमा के कस्ता कुराहरूको चाहिँ प्रयोग गरिन्छ त्यो कुरा चाहिँ हामीले यसमा पढ्नेछौँ। त्यसै गरी अर्को छ पहिरन तथा कोरीबाटीको नर्सिङ केयर भनेको छ। त्यो जुन जापानमा भएका जति पनि वृद्ध वृद्धाहरू अथवा बिरामीहरू छन् उहाँहरूलाई चाहिँ कस्तो किसिमको पहिरन लगाउने, कुन कलरको लुगा लगाइदिने, त्यसै गरी कोरीबाटी गर्ने, चिटिक्क बनाउने लगायतका कुराहरूमा चाहिँ हामीले पहिरन तथा कोरीबाटीको नर्सिङ केयरको चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी अर्को छ बाथ टबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर भनेको छ। वृद्ध वृद्धाहरूलाई चाहिँ बाथटबमा कसरी चाहिँ नुहाउने तथा उनीहरूलाई कसरी चाहिँ सरसफाइ राख्ने भन्ने सम्बन्धी कुराहरू चाहिँ हामीले यो सेक्सनमा पढ्नेछौँ। त्यसै गरी अर्को छ घरेलु कामकाजको नर्सिङ केयर भनेको छ। घरेलु कामकाजमा चाहिँ कस्ता किसिमका चाहिँ नर्सिङ केयरका शब्दहरूको चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा पढ्नेछौँ। ल आउनुहोस्, सबैभन्दा सुरुमा चाहिँ हामी शब्द याद गरौँबाट जाउँ है त। सबैजनाले यहाँ देख्न सक्नुहुनेछ शब्द याद गरौँ अर्थात् शरीर, शरीरको पोजिसन, रोग तथा लक्षणहरूको बारेमा चाहिँ हामीले यो शब्द याद गरौँ अन्तर्गत पढ्नेछौँ। सबैभन्दा सुरुमा यहाँ हेर्नु, एउटा मान्छेको शरीरको अङ्गहरूको बारेमा दिएको छ। यहाँ हेर्नुहोस्, यहाँनिर जस्तै आतामा भनेको छ, यो निधारलाई चाहिँ हिताई भनेको छ, यो आँखालाई मे भनेको छ। यो सबै खान्जीमा दिएको छ है। यो सबै खान्जीमा दिएको भएर तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो पर्न सक्छ, त्यही भएर म तपाईँहरूले बुझ्ने हिरागाना काताकानातर्फ लिएर जान्छु है। ल सबैजनाले किताब कपी बोकेर बस्नुहोला है त। ल यहाँ हेर्नुहोस्, सबभन्दा सुरुमा के चाहिँ भनेको छ, खारादानो कोतोबा भनेको छ। शरीरको सँग सम्बन्धित कुराहरू, शब्दहरूको बारेमा चाहिँ अब हामी पढौँ। ल सबभन्दा सुरुमा तपाईँले अब यो खान्जी पढ्न सक्नुहुन्न भनेदेखि यहाँनिर हिरागानामा हेर्न सक्नुहुनेछ। सबभन्दा सुरुमा छ आतामा भनेको छ। के छ? आतामा। आतामा, आतामा भनेको टाउको। आतामा, आतामा भनेको टाउको। यो हामीले N5 देखि पढ्दै आएको कोतोबा भएको भएर हामी सबैलाई थाहा छ आतामा भनेको टाउको। त्यसै गरी अर्को 2 नम्बरमा छ हिताई। हिताई भनेको निधार। हिताई, हिताई भनेको निधार। हामीले निधारलाई चाहिँ हामी हिताई भनेर भन्छौँ। त्यस्तै गरी अर्को छौँ 3 नम्बरमा छ मे। मे भनेको आँखा। मे भनेको आँखा, सबैलाई थाहा छ मे भनेको आँखा। अब 4 नम्बरमा छौँ मिमी। मिमी, मिमी, मिमी भनेको कान। कानलाई चाहिँ हामी मिमी भनेर भन्छौँ है। त्यसै गरी 5 नम्बरमा छौँ। 5 नम्बरमा हाना। हाना, हाना, हाना भनेको नाक। नाकलाई चाहिँ हामी हाना भनेर भन्छौँ। अब 6 नम्बरमा छौँ कुची। कुची, कुची, कुची भनेको मुख हो है। 7 नम्बरमा छौँ कुची बिरु। कुची बिरु, कुची बिरु, कुची बिरु भनेको ओठ हो है। अब 8 नम्बरमा छौँ आगो। आगो, आगो, आगो भनेको चाहिँ च्यापु अथवा चिउँडोलाई चाहिँ हामी आगो भनेर भन्छौँ। 9 नम्बरमा छौँ कुबी। कुबी, कुबी, कुबी भनेको घाँटी। घाँटीलाई चाहिँ हामी कुबी भनेर भन्छौँ। घाँटीलाई हामी कुबी भनेर भन्छौँ। त्यसै गरी 10 नम्बरमा छौँ नोदो। नोदो, नोदो, नोदो भनेको नि गला अर्थात् घाँटीलाई पनि हामी नोदो भनेर भन्छौँ। 11 नम्बरमा छौँ उदे। उदे, उदे, उदे भनेको पाखुरो अर्थात् पाखुरालाई चाहिँ हामी उदे भनेर भन्छौँ है। अब 12 नम्बरमा छौँ हिजी। हिजी, हिजी, हिजी भनेको कुइनो। हाम्रो हातको जुन कुइनो हुन्छ त्यसलाई चाहिँ हामी हिजी भनेर भन्छौँ। हिजी भनेको कुइनो। अब 13 नम्बरमा जाउँ कोसी। कोसी, कोसी, कोसी भनेको के रहेछ? कम्मर। कम्मरलाई चाहिँ हामी कोसी भनेर भन्छौँ। अब फेरि 14 नम्बरमा छौँ तेकुबी। तेकुबी, तेकुबी, तेकुबी भनेको नाडी। नाडीलाई चाहिँ हामी तेकुबी भन्छौँ। हातको नाडीलाई चाहिँ हामी के भन्छौँ? तेकुबी भन्छौँ है। ते भनेको हात, कुबी भनेको घाँटी। हातको घाँटीलाई चाहिँ हामी नाडी भनेर भन्छौँ। अब 15 नम्बरमा जाउँ तेनो हिरा। तेनो हिरा, तेनो हिरा भनेको हत्केला रहेछ। हातको हत्केलालाई चाहिँ हामी तेनो हिरा भनेर भन्छौँ। के भन्छौँ रे? तेनो हिरा भनेको के चाहिँ रहेछ? हत्केला रहेछ है। ल 16 नम्बरमा जाउँ युबी। युबी, युबी, युबी भनेको औँला। औँलालाई चाहिँ हामी युबी भनेर भन्छौँ। 17 नम्बरमा जाउँ युबी साकी। युबी साकी, सबैले भन्नुहोस् त युबी साकी। युबी साकी भनेको औँलाको जुन टुप्पो छ त्यसलाई चाहिँ हामी युबी साकी भनेर भन्छौँ। युबी साकी, युबी साकी भनेको औँलाको टुप्पो। 18 नम्बरमा छौँ तेनो कोउ। तेनो कोउ, तेनो कोउ, तेनो कोउ भनेको चाहिँ हातको हत्केलाको पछाडिको भागलाई चाहिँ हामी तेनो कोउ भनेर भन्छौँ। त्यसै गरी अब 19 नम्बरमा छौँ। 19 नम्बरमा के छ? आसीकुबी। आसीकुबी, आसीकुबी भनेको खुट्टाको जुन जोर्नी अर्थात् गोलीगाँठा हुन्छ नि त्यसलाई चाहिँ हामी आसीकुबी भनेर भन्छौँ। के भन्छौँ रे? आसीकुबी। सबैले भन्नुहोस् त आसीकुबी भनेको गोलीगाँठो रहेछ। 20 नम्बरमा जाउँ चुमासाकी। चुमासाकी, चुमासाकी, चुमासाकी भनेको खुट्टाको औँलाको जुन टुप्पो छ त्यसलाई चाहिँ हामी चुमासाकी भनेर भन्छौँ है। चुमासाकी भनेको चाहिँ खुट्टाको औँलाको टुप्पोलाई चाहिँ हामी चुमासाकी भनेर भन्छौँ। अब 21 नम्बरमा हेर्नुहोस्। 21 नम्बरमा छ खाता। खाता, खाता, खाता भनेको काँध। काँधलाई चाहिँ हामी के भन्छौँ? खाता भनेर भन्छौँ। के भन्छौँ रे? खाता भनेको काँध। अब 22 नम्बरमा छौँ सेनाका। सेनाका, सेनाका भनेको ढाड। ढाडलाई चाहिँ हामी के भन्छौँ? सेनाका भन्छौँ। के भन्छौँ? सेनाका भनेको ढाड रहेछ। मुने, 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 फेरि एकचोटि भन्नुहोस् त मुने। मुने भनेको छाती। छातीलाई चाहिँ हामी मुने भनेर भन्छौँ। देनबु अर्थात् सिरी। देनबु अर्थात् सिरीलाई चाहिँ हामी के भन्छौँ भन्दा फिलो अर्थात् चाकलाई चाहिँ हामी देनबु अर्थात् सिरी भनेर भन्छौँ। के भन्छौँ? देनबु अर्थात् सिरी भनेको चाहिँ फिलो अर्थात् चाकलाई चाहिँ हामी देनबु अर्थात् सिरी भनेर भन्छौँ। हारा, हारा, हारा भनेको पेट। पेटलाई चाहिँ के भन्छ रे? हारा भनेर भन्छौँ है। पेटलाई चाहिँ हामी हारा भनेर भन्छौँ। त्यसै गरी जाउँ हिजा। हिजा, हिजा, हिजा भनेको घुँडा। घुँडालाई चाहिँ हामी हिजा भनेर भन्छौँ। खाकातो, फेरि भन्नुहोस् त सबैले खाकातो। सबैले भन्नुहोस् त खाकातो। खाकातो भनेको कुर्कुच्चो। कुर्कुच्चोलाई चाहिँ हामी खाकातो भनेर भन्छौँ है। कुर्कुच्चोलाई चाहिँ हामी खाकातो भन्छौँ। अब जाउँ सोकुतेई। सोकुतेई, सबैले भन्नुहोस् त सोकुतेई अर्थात् आसिनो उरा भनेको खुट्टाको पछाडि भनेको के हो? पैँतालालाई चाहिँ हामी सोकुतेई अर्थात् आसिनो उरा, आसी भनेको खुट्टा, नो उरा भनेको पछाडि, खुट्टाको पछाडि अर्थात् सोकुतेई भनेको के रहेछ? पैँताला रहेछ है। अब जाउँ खाओ इरो भनेको छ। खाओ इरो, खाओ भनेको अनुहार, इरो भनेको रङ। खाओ इरो भनेको अनुहारको रङलाई चाहिँ हामी खाओ इरो भन्छौँ। खानसोकु, खानसोकु, सबैले भन्नुहोस् त खानसोकु। खानसोकु भनेको चाहिँ रोग भएको भाग अर्थात् पक्षघात भएको जुन भाग छ त्यसलाई चाहिँ खानसोकु भनेर भन्छौँ। अर्को छ केनसोकु। केनसोकु, केनसोकु, केनसोकु भनेको चाहिँ मान्छेको स्वस्थ भागलाई चाहिँ हामी केनसोकु भनेर भन्छौँ। र अर्को नम्बरमा छौँ केनकोउ। केनकोउ, केनकोउ, केनकोउ भनेको स्वास्थ्य अर्थात् हेल्थलाई चाहिँ हामी केनको भन्छौँ। यो हामीले N5 N4 मा पढिसकेको कोतोबा हो। त्यही भएर केनको भनेको हेल्थ भन्ने कुरा हामी सबैलाई थाहा छ। ताइचेउ भनेको छ। ताइचेउ भनेको स्वास्थ्य अवस्था अर्थात् शरीरको अवस्थालाई चाहिँ हामी ताइचेउ भनेर भन्छौँ। खारादानो ताइचेउ वा दौ देशका भनेको शरीरको अवस्था अर्थात् स्वास्थ्य स्थिति कस्तो छ भन्नलाई चाहिँ हामी ताइचेउ भनेर भन्छौँ। अर्को जाउँ, यहाँ काताकानामा दिएको छ बाइतारो साइन भनेको छ। के भनेको छ रे? बाइतारो साइन भनेको के हो? बाइतारो साइन भनेको छ। बाइतारो साइन भनेको चाहिँ भाइटल साइन भनेको छ। हामीलाई रोगहरू लाग्दाखेरिमा कस्तो कस्तो खालको सिम्टम्सहरू देखाउँछ त्यसलाई चाहिँ हामी भाइटल साइन भनेर भन्छौँ है। ल अब अलिकति अगाडि बढौँ। ल अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर टाउको माथि गरेर सुत्दाखेरिमा त्यसलाई के भन्छ? 2 नम्बरमा हेर्नुहोस्, कोल्टे परेर सुत्दाखेरिमा त्यसलाई के भन्छ? अर्को हेर्नुहोस्, टाउको तलतिर गरेर सुत्दाखेरिमा त्यसलाई के भन्छ? अनि खाटमा खुट्टा तल राखेर बस्नुलाई चाहिँ के भन्छ? त्यसै गरी सिधा भएर उभिनुलाई के भन्छ? र अर्को छ कुर्सीमा खुट्टा तल राखेर बस्नुलाई के भन्छ त? यो कुरा चाहिँ इक्जाममा एकदमै धेरै सोध्न सक्ने चान्स छ है। हामीलाई चाहिँ यो कुनै एउटा पिक्चर दिएर यसलाई चाहिँ के भन्छ त भनेर हामीलाई इक्जाममा सोध्न सक्छ। त्यही भएर यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ है। ल आउनुहोस्, सा हाचिमे मास्यौ। ल यहाँ हेर्नुहोस्, गेउ गाई भनेको छ। के भनेको छ? गेउ गाई। गेउ गाई भनेको टाउको माथि फर्काएर सुतेको पोजिसनलाई चाहिँ हामी गेउ गाई भन्छ। के भन्छ अरे सबैले भन्नुहोस् त एकचोटि, गेउ गाई। गेउ गाई। गेउ गाई भनेको टाउको माथि फर्काएर सुतेको पोजिसन। जस्तै यहाँ 1 नम्बरमा दिएको छ नि, यो टाउको चाहिँ माथितिर गएर सुतेको जुन पोजिसन छ त्यसलाई चाहिँ हामी गेउ गाई भनेर भन्छौँ। के भन्छौँ रे? गेउ गाई भनेर भन्छौँ है। त्यसै गरी अर्को छ सोकु गाई भनेको छ। सोकु गाई। सोकु गाई भनेको कोल्टे परेर सुतेको जुन पोजिसन छ त्यसलाई हामी सोकु गाई भन्छ। के भन्छ रे? सोकु गाई भनेको कोल्टे परेर सुतेको जुन पोजिसन छ त्यसलाई हामी सोकु गाई भन्छ। ल हेर्नुहोस् त, यो 2 नम्बरमा यो कोल्टे परेर सुतेको छ नि, हो यसलाई चाहिँ हामी सोकु गाई भनेर भन्छौँ। के भन्छौँ रे? सबैले भन्नुहोस् त, सोकु गाई भनेको चाहिँ कोल्टे परेर सुतेको अवस्थालाई चाहिँ हामी सोकु गाई भनेर भन्छौँ। अर्को छ फुकु गाई भनेको छ। फुकु गाई भनेको चाहिँ टाउको तल फर्काएर पेटमा सुतेको पोजिसन जुन छ त्यसलाई हामी फुकु गाई भन्छौँ है। जुन चाहिँ हामीले यो 3 नम्बरको पिक्चरमा देख्न सक्छौँ, त्यो टाउको तल राखेर पेटलाई चाहिँ सुताएर सुतेको जुन पोजिसन छ त्यसलाई हामी फुकु गाई भनेर भन्छौँ है। त्यसै गरी अर्को छ तानजाई भनेको छ। के भनेको छ रे? तानजाई। तानजाईको इमी चाहिँ खुट्टा भुइँमा राखेर बेडमा जुन बसेको पोजिसन छ त्यसलाई चाहिँ हामी तानजाई भन्छौँ। के भन्छौँ? तानजाई भन्छौँ है। ल हेर्नुहोस्, बेडमा बसेर खुट्टा तल राखेको जुन पोजिसन छ त्यसलाई चाहिँ हामी तानजाई भनेर भन्छौँ। के भन्छौँ रे? तानजाई भनेर भन्छौँ है। अब त्यसै गरी अर्को हेर्नुहोस्, रिचुई। फेरि भन्नुहोस् त, रिचुई। रिचुई। फेरि एकचोटि रिचुई। रिचुई भनेको चाहिँ सिधा उभिएको जुन पोजिसन छ त्यसलाई चाहिँ हामी रिचुई भनेर भन्छौँ। के भन्छौँ रे? रिचुई भनेको चाहिँ सिधा रूपमा यसरी उभिएको जुन अवस्था छ त्यसलाई चाहिँ हामी रिचुई भनेर भन्छौँ है। अर्को हेर्नुहोस्, इजाई अर्थात् जाई भनेको चाहिँ खुट्टा भुइँमा राखेर मेचमा अर्थात् कुर्सीमा बसेको जुन पोजिसन छ नि, जस्तो यहाँ हेर्नुहोस् इजाई, जस्तै कुर्सी भनेको इसु हो नि, जस्तै यी कुर्सीमा चाहिँ खुट्टा तल राखेर बस्नुलाई चाहिँ के चाहिँ भन्छौँ? इजाई भन्छौँ। इसुको इ अनि जाई, इजाई भनेको के चाहिँ रहेछ? कुर्सीमा चाहिँ खुट्टा तल राखेर बस्नुलाई चाहिँ हामी इजाई भनेर भन्छौँ है। र अनि यहाँनिर माथि छ ताई इ भनेको छ। ताई इ भनेको चाहिँ शरीरको पोजिसन, जस्तै टाउको माथि राखेर सुत्या हो कि टाउको तल राखेर सुत्या हो कि कोल्टे परेर सुत्या हो कि ठाडै बस्या हो कि भिडमा बस्या हो कि कुर्सीमा बस्या हो कि के हो त, शरीरको पोजिसन कस्तो छ भन्नलाई चाहिँ हामी ताई इ भनेर भन्छौँ। के भन्छौँ रे? ताई इ भनेको शरीरको पोजिसन रहेछ। र अर्को छ ताई इ हेन खान भनेको छ है। ताई इ हेन खान, हामीले हेन खान भनेको चाहिँ चेन्ज गर्ने भनेर पढाएको थियौँ नि। ताई इ हेन खान भनेको चाहिँ जुन शरीरको पोजिसन छ त्यसलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ हामी के भन्छौँ? ताई इ हेन खान भन्छ है। र अर्को छ सिसेई भनेको छ। के भनेको छ रे? सिसेई। फेरि एकचोटि भन्नुहोस् त, सिसेई। सिसेई भनेको चाहिँ शरीरको जुन पोजिसन छ नि, ताई भन्नु र सिसै भन्नु चाहिँ ओनाजी इमी हो है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ। ताई भन्नु र सिसै भन्नु चाहिँ ओनाजी इमी हो भनेर हामीले बुझ्नुपर्छ। अब थोरै अगाडि बढौँ हामी। जस्तो यहाँ हेर्नु ल, बेउकी भनेको छ। बेउकी भनेको के हो? बिरामी। जस्तै बिरामी हुने चाहिँ शब्दहरू के के छ त ल यहाँ हेरौँ ल। कोतोबा भनेर दिएको छ, काताकानामा इन्फ्लुएन्जा। यति त तपाईँले पढ्न सक्नुहुन्छ होला। एन्फो पास गरेर यहाँसम्म आइसक्नु भएको छ, तपाईँलाई बधाई पनि छ। इन्फ्लुएन्जा भनेको छ। इन्फ्लुएन्जा भनेको इन्फ्लुएन्जा है। जापानमा भएको मान्छेहरूलाई चाहिँ यो फ्लू लाग्ने इन्फ्लुएन्जा चाहिँ एकदम धेरै लाग्छ, त्यही भएर तपाईँहरू चाहिँ एकदम सतर्क भएर बस्नु होला। अर्को छ खाइसेन भनेको छ। खाइसेन भनेको लुतो, मान्छेलाई लुतो आउँछ नि, ज्यानहरू चिलाउँछ नि, त्यसलाई चाहिँ हामी खाइसेन भनेर भन्छौँ। के भन्छौँ रे? खाइसेन भनेको लुतो, लुतोलाई चाहिँ हामी खाइसेन भनेर भन्छौँ। अर्को छ खाजे। खाजे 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 भनेको के रहेछ? रुगा। दुईटा कुरा छ है, एउटा खाजे भनेको रुगा र सेकी भनेको चाहिँ खोकी हो है। यो दुईटामा चाहिँ एकदम मान्छेहरू झुकिनुहुन्छ। खाजे भनेको रुगा र सेकी भनेको खोकी भनेर चाहिँ तपाईँले सम्झिनु होला है। अर्को छौँ कौकेचु आचु सियौ भनेको छ। के भनेको छ? कौकेचु आचु सेउ भनेको छ। त्यो भनेको चाहिँ हाइपरटेन्सिभ रोगलाई चाहिँ हामी कौकेचु आचु सेउ भन्छौँ। के भन्छौँ रे? कौकेचु आचु सेउ भन्छौँ। फेरि एकचोटि कौकेचु आचु सेउ भन्छ है। कौकेचु आचु सेउ भनेको चाहिँ हाइपरटेन्सिभ रोगलाई चाहिँ हामी कौकेचु आचु सेउ भनेर भन्दो रहेछौँ है। र अर्को छ सेकुच्यु दोकु भनेको छ। के भन्छ रे? सेकुच्यु दोकु भनेको फुड पोइजनिङ। जस्तै केही कुरा खाएर हामी बिरामी पर्यौँ भनेदेखि त्यसलाई फुड पोइजनिङ भन्छ नि। फुड पोइजनिङलाई चाहिँ हामी के भन्छौँ भन्दा सेकुच्यु दोकु भन्छ। के भन्छ रे? सेकुच्यु दोकु भनेको फुड पोइजनिङ रहेछ। अर्को जाउँ निन्ची सेउ भनेको छ हैन। निन्ची सेउ भनेको चाहिँ डिमेन्सिया भनेको छ। निन्ची सेउ भनेको चाहिँ डिमेन्सियालाई चाहिँ हामी निन्ची सेउ भन्छ। के भन्छ रे? निन्ची सेउ भनेको चाहिँ डिमेन्सिया भनेको छ। मान्छेले केही कुराहरू बिर्सिन्छ नि हो, यस्तो कुराहरूलाई चाहिँ हामी निन्ची सेउ भन्छ है। के गर्दैछु, के छ, कसो छ भन्ने कुराहरू बिर्सिन्छ भने त्यो किसिमको रोगलाई चाहिँ हामी निन्ची सेउ भनेर भन्छौँ। र अर्को जाउँ नोरोउ इरुसु भनेको छ। के भनेको छ यहाँ काताकानामा हेर्नुहोस् त, नोरोउ इरुसु भनेको छ। नोरोउ इरुसु भनेको चाहिँ नोरो भाइरसलाई चाहिँ हामी नोरोउ इरुसु भन्छ। त्यो भनेको नोरो भाइरस रहेछ। र अर्को छ हाकुनाई सेउ भनेको छ हैन। हाकुनाई सेउ भनेको मोतीबिन्दु लाग्यो भन्छ नि, मान्छेको आँखामा चाहिँ मोतीबिन्दु भएर नदेखेको भन्छ नि, त्यसलाई चाहिँ हामी हाकुनाई सेउ भन्छ है। यो चाहिँ प्रायः जसो बुढाबुढी मान्छेहरूलाई चाहिँ बढी देखिन्छ, त्यही भएर मोतीबिन्दुलाई चाहिँ हामी हाकुनाई सेउ भन्छ। के भन्छ अरे? हाकुनाई सेउ भनेको मोतीबिन्दु रहेछ है। मोतीबिन्दुलाई चाहिँ हामी हाकुनाई सेउ भन्छ। हामीले यतिसम्म पढ्यौँ। भिडियो अलिकति लामो हुनसक्छ, कृपया एकदम आनन्द लिएर मजाले पढ्नु होला। नबुझेको केही कुरा छ भनेदेखि कमेन्टमा सोध्नु होला र हामी अलिकति अगाडि बढ्छौँ है। अर्को जाउँ सेउजेउ भनेको छ। सेउजेउ भनेको चाहिँ लक्षण, कुनै पनि कुराको चाहिँ बिरामीको लक्षणलाई चाहिँ हामी सेउजेउ भन्छौँ है। ल अब जाउँ इताई भनेको छ। इताई भनेको हामी सबैलाई थाहा छ दुख्नु। जस्तै आतामागा इताई देश टाउको दुखेको छ, नोदोगा इताई देश घाँटी दुखेको छ। इताई भनेको के हो त? दुख्नु, केही कुरा दुख्नुलाई चाहिँ हामी इताई भनेर भन्छौँ। अर्को छ औतो। औतो भनेको के चाहिँ रहेछ? बान्ता हुनुलाई चाहिँ हामी औतो भन्छ। औतो भनेको बान्ता बमिटलाई चाहिँ हामी औतो भनेर भन्छौँ। के भन्छौँ रे? औतो भनेर भन्छौँ। अर्को छ खाता माही भनेको छ। खाता माही, खाता माही, खाता माही भनेको चाहिँ हेमिप्लेजिया अर्थात् शरीरको एकपट्टिको भाग चाहिँ जुन चल्दैन नि हो, त्यसलाई चाहिँ हामी खाता माही भएको भनेर भन्छौँ है। अर्को छ खायुई भनेको छ। खायुई भनेको चिलाउनु, जस्तै हाम्रो ज्यानहरू चिलाउँछ नि, त्यसलाई चाहिँ हामी खायुई भनेर भन्छौँ। अर्को छ कुरुसी, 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 कुरुसी भनेको चाहिँ शारीरिक रूपमा गाह्रो हुनुलाई चाहिँ हामी के भन्छौँ? कुरुसी भनेर भन्छौँ। ज्यान शारीरिक रूपमा हामीलाई पेन हुन्छ, दुख्छ, गाह्रो हुन्छ नि, त्यसलाई चाहिँ हामी कुरुसी भनेर भन्छौँ। अर्को छ गेरी, गेरी, फेरि एकचोटि भन्नुहोस् त, गेरी, गेरी भनेको पखाला लाग्नुलाई चाहिँ हामी गेरी भन्छौँ है। अर्को छ कौसिउकु, कौसिउकु, कौसिउकु भनेको कन्ट्याक्चरलाई चाहिँ हामी कौसिउकु भनेर भन्छौँ।
र अर्को छ कोसेचु। कोसेचु भनेको के हो त? कोसेचु भनेको चाहिँ हड्डी फ्र्याक्चर हुनु, हड्डी फुट्नुलाई चाहिँ हामी कोसेचु भनेर भन्छौँ। र सेउजेउ, सेउजेउ भनेको लक्षणहरूलाई चाहिँ हामी सेउजेउ भन्छौँ। र अर्को छ ज्योकुसौ भनेको के चाहिँ रहेछ? बेड सोरलाई चाहिँ हामी ज्योकुसौ भन्छौँ। ज्योकुसौ भनेको बेड सोरलाई चाहिँ हामी ज्योकुसौ भन्छौँ। सेकी भनेको खोकीलाई चाहिँ हामी सेकी भन्छौँ। सेकी भनेको खोकी रहेछ। अनि त्यसपछि के चाहिँ भनिन्छ त भन्दा हाकी के भनेको वाक वाक गर्नुलाई चाहिँ हामी हाकी के भनेर भन्छौँ। हाकी के भनेको वाक वाक गर्नुलाई चाहिँ हामी मान्छेले वाक वाक गर्छ, बमिट हुन्छ नि, त्यसलाई चाहिँ हाकी के भन्छ। हाकीमास भनेको बमिट हुनु, हाकी के भनेको वाक वाक हुनुलाई चाहिँ हामी हाकी के भन्छौँ। अनि हाक्खान भनेको के हो त? पसिना आउनेलाई चाहिँ हामी हाक्खान भनेर भन्छौँ। हाक्खान भनेको पसिना आउनुलाई चाहिँ हामी हाक्खान भनेर भन्छौँ। हाक्खान। होस्चिन भनेको डाबरलाई चाहिँ हामी होस्चिन भन्छौँ। होस्चिन भनेको के चाहिँ हो त? डाबरलाई चाहिँ हामी होस्चिन भन्छौँ। होस्चिन भनेको डाबरलाई चाहिँ हामी शरीरमा आउने जुन डाबरहरू छ त्यसलाई चाहिँ हामी होस्चिन भन्छौँ। होस्चिन भनेको के चाहिँ रहेछ? डाबर आउनुलाई चाहिँ हामी होस्चिन भन्छौँ। अर्को छ हाचु नेचु भनेको छ। हाचु नेचु भनेको ज्वरो। हाचु नेचु भनेको के चाहिँ रहेछ? ज्वरो। ज्वरोलाई चाहिँ हामी नेचु पनि भन्छौँ, अर्थात् हाचु नेचु भनेको के चाहिँ रहेछ? ज्वरोलाई चाहिँ हामी हाचु नेचु भन्छौँ। अर्को छ बेनपी भनेको छ। बेनपी भनेको कब्जियत हुनु। कब्जियत हुनु भनेको सबैलाई थाहा छ होला, दिशा नआउनु, गाह्रो हुनु, टोयलेट गर्नलाई गाह्रो हुनुलाई चाहिँ हामी कब्जियत भएको भनेर भन्छौँ। बेनपी भनेको चाहिँ कब्जियत हुनुलाई चाहिँ हामी बेनपी भन्छौँ। र मेमाई भनेको चाहिँ रिङ्गटा लाग्नुलाई चाहिँ हामी मेमाई भनेर भन्छौँ। मेमाई भनेको के चाहिँ रहेछ? रिङ्गटा लाग्नुलाई चाहिँ हामी मेमाई भनेर भन्छौँ। मेमाई भनेको रिङ्गटा लाग्नु। ल, अर्को छ एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयरको बारेमा चाहिँ हामीले योभन्दा पछिल्लो भिडियोमा चाहिँ अध्ययन गर्नेछौँ। अहिले हामीले कम्तीमा पनि 100वटा जति भोक्याबुलरीहरू हामीले हेऱ्यौँ होला। कम्तीमा पनि यो भोक्याबुलरीहरूलाई तपाईँहरूले यो भिडियोलाई एकचोटि मात्रै होइन, कम्तीमा पनि दुईचोटि तिनचोटिसम्म हेरेर कपीमा लेख्दै पाँच पाँचवटा गरेर तपाईँले याद गर्दै जानुहोला। त्यो भयो भनेदेखि तपाईँहरूलाई दिमागमा पनि बस्छ। एकैचोटि सरर पढेको जसरी नजानु होला, कम्तीमा पाँचवटा लेख्दै याद गर्दै अर्को पाँचवटा लेख्दै याद गर्दै अर्को पाँचवटा लेख्दै याद गर्दै जानुभयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने यस भिडियोलाई लाइक, कमेन्ट र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको भिडियोमा अवश्य भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि सबैलाई बाई, सायोनारा, माताने।